आज मिति 2081 पुस 29 गते सोमबारको दिन नवलपरासी जिल्ला प्रतापपुर गाउँपालिका वडा नम्बर 1 अन्तर्गत सञ्चालित एच पाठशाला बाहुनगढीमा यही मिति 2081 मङ्सिर 18 गते विद्यालयको कक्षा युकेजीमा अध्ययनरत विद्यार्थी प्रशान्त चौधरीलाई अध्यापन गर्ने क्रममा विद्यार्थीहरूबीच झगडा भएकोले यस विद्यालयको शिक्षिका सन्जु चौधरीबाट छुट्याउने क्रममा आँखामा चोटपटक लागेको र उक्त घटना पश्चात घाइते विद्यार्थी प्रशान्त चौधरीलाई उपचार गराउने क्रममा गोपीगञ्जको आँखा उपचार केन्द्र हुँदै परासी, भैरवाको रणम्बिका आँखा अस्पताल हुँदै काठमाडौँको तिलगङ्गा आँखा अस्पतालमा विद्यालयको प्रधानाध्यापक तथा अभिभावक सँगसँगै गई हालसम्मको सम्पूर्ण उपचार खर्च विद्यालयले बेहोर्दै आइरहेको जानकारी गराइन्छ। उक्त विद्यार्थीको आँखाको उपचारको लागि हालसम्म 1,25,000 रुपियाँ खर्च भएको र आगामी दिनहरूमा विद्यार्थीको उपचारको लागि लाग्ने खर्च विद्यालयले बेहोर्ने छ। विभिन्न चरणको छलफलमा उक्त विद्यार्थीको अभिभावकबाट अस्वाभाविक रूपमा रु 10 करोड कहिले 60 लाख जस्तो रकम क्षतिपूर्तिको रूपमा माग भइआएको जानकारी गराउन चाहन्छौँ। सो छलफलको क्रममा विद्यालयले उक्त विद्यार्थीलाई कक्षा 12 सम्म निशुल्क अध्यापन गराउने र योग्यता अनुसार यस विद्यालयमा विद्यार्थीलाई रोजगारीको समेत व्यवस्था गर्ने जानकारी गराइन्छ। यस घटनाको विषयमा इलाका प्रहरी कार्यालय बरघाटमा उजुरी दिई उक्त विषयमा सम्मानित जिल्ला अदालतमा मुद्दा दायर भएको हुनाले सम्मानित अदालतले गरेको निर्णयलाई सहज स्वीकार गर्ने र उक्त विद्यार्थी प्रशान्त चौधरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पुनः यस्ता घटना नघट्ने गरी बालमैत्री शिक्षण सिकाइको वातावरण मिलाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामी चाहिँ बच्चालाई चाहिँ म आफै सँगसँगै गएर चाहिँ बच्चाको उपचार गराइरहेको अवस्था छ हैन। अब आँखा डाक्टरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि 3 महिनापछि पुनः एकपटक फेरि अपरेसन गर्नुपर्ने हुन्छ। अपरेसन गरिसकेपछि बल्ल आँखाको अवस्था के हुन्छ भन्ने कुरा भन्न सकिन्छ। अहिले तत्काल चाहिँ हेर्नै नसक्ने भन्ने अवस्था छैन, पछि चाहिँ हेर्नुभयो भने अलि मधुरो देख्नुहुन्छ भन्ने डाक्टरको भनाइ छ। त्यो अहिले त्यो डिसिजन चाहिँ डाक्टरले 3 महिनापछिको एउटा अपरेसन गरिसकेपछि बल्ल दिने भन्ने कुरा जानकारी डाक्टरले गराउनु भएको छ।
अनि
शिक्षिकालाई तत्काल हामीले चाहिँ निष्कासन गरिसकेको अवस्था छ विद्यालयबाट। 10-15 दिन भयो। हामी उहाँलाई चाहिँ त्यसपछि सम्पर्कमा उहाँ हुनुहुन्छ हुनुहुन्न भन्ने जानकारी हामीलाई छैन। हामीले चाहिँ पुलिस प्रशासनलाई चाहिँ एकदम सहयोग, हामीले पनि आफ्नो तरिकाबाट उहाँलाई चाहिँ कसरी खोजबिन गर्ने भन्ने चाहिँ मान्छे पनि खटाएका छौँ। त्यो हुनासाथ हामीले प्रहरीलाई पनि जानकारी गराउँछौँ, पुलिस प्रशासनलाई पनि हामीले सहयोग गर्छौँ, गरिरहेकै छौँ।
त्यो विषयमा।
बच्चा चाहिँ हिजो बिहान मैले उहाँको अभिभावकलाई सम्पर्क गरेको थिएँ। अनि काठमाडौँ कहिले जाने हो भनेर मैले प्रश्न गर्दा सायद आजै जानुहुन्छ कि एकचोटि मेरो छोरालाई सम्पर्क गर्नुहोस् भन्ने कुरा उहाँको अभिभावकले भन्नुभयो, बच्चाको हजुरबुवाले भन्नुभयो। त्यसपछि मैले चाहिँ सम्पर्क गरेँ, त्यसपछि उहाँहरूलाई दुइटालाई फोन गरेँ, फोन रिसिभ भएन उहाँहरूको। मैले उहाँहरूलाई म्यासेज पनि गरेँ काठमाडौँ कहिले जाने हो मलाई जानकारी गराउनु होला, म पनि सँगसँगै आफै जानु पऱ्यो म जान्छु, होइन भने म चाहिँ मेरो प्रतिनिधि विद्यालयको प्रतिनिधि त्यहाँ चाहिँ पठाउँछु। र मैले आज के जानकारी पाएँ भन्दाखेरि बिहान उहाँहरूको घर गएर फेरि सोधपुछ गर्दाखेरि जनप्रतिनिधिलाई लिएरै मैले उहाँको घर बिहान गएको थिएँ। बाबु कहाँ हुनुहुन्छ, काठमाडौँ जानुभयो कि जानु भएन भन्दाखेरि उहाँहरू चाहिँ काठमाडौँ गइसक्नुभयो भन्ने कुरो गर्नुभयो। र मैले चाहिँ मेरो प्रतिनिधिलाई चाहिँ त्यो बाबुलाई चाहिँ अथवा उहाँको अभिभावकलाई चाहिँ सम्पर्क गर्न भनेर जानकारी गराएको छु। त्यो जानकारी गराउँदाखेरि हाम्रो प्रतिनिधिले चाहिँ अघि मसँग कुरो भएको थियो, उहाँ चाहिँ फोन गर्नुभएको छ, उहाँ चाहिँ भोलि एपोइन्टमेन्ट रहेछ डक्टरसँग भेट्ने, उहाँहरू चाहिँ हिजै निस्किनु भएको छ, सायद भोलि चाहिँ हाम्रो प्रतिनिधिसँग भेट हुन्छ त्यहाँ। उहाँ चाहिँ अहिले गेस्ट हाउसमा बसिराख्नु भएको छ। चाहिँ यो चरणमा मात्रै उहाँहरूले सम्पर्क त्यति गर्नुभएको छैन। मुद्दा दर्ता भइसकेपछि उहाँहरू चाहिँ रेस्पोन्स त्यति गर्नुभएको छैन। म मेरो कर्तव्य नैतिकता पनि हुन्छ, हामीले सुरुदेखि चाहिँ म चाहिँ आफै सँगसँगै गएर उपचार उहाँको एकाउन्टमै सबै पैसा चाहिँ उहाँसँग कति खर्च लाग्यो भन्दै चाहिँ म चाहिँ उहाँको एकाउन्टमा पैसा हालिदिएको छु। त्यसको डिटेल्स हामी प्रमाण चाहिएमा हामीले दिन पनि सक्छौँ, हामीसँग त्यो सबै प्रमाणहरू पनि छ र त्यसरी चाहिँ हामीले उपचार गराइरहेका छौँ। क्रममा लाग्ने रकमहरूको चाहिँ सबै हामीले प्रमाण यसरी राखेका छौँ। यो तिलगङ्गा आँखाको खातामा हामीले पैसा अपरेसनको पैसा चाहिँ हालिदिएको हो 4 डिसेम्बरमा। त्यसपछि चाहिँ म आफै त्यसपछि 1 घन्टा पश्चात चाहिँ मैले फेरि उहाँको खातामा 20,000 फेरि हालिदिएको हो।
अनि म उहाँ गइसकेपछि फेरि पुनः उहाँहरूलाई चाहिँ पैसा 20,000 हालिदिएको हो। त्यसपछि उहाँ डिस्चार्ज गर्दाखेरि लागेको होटलको खर्च र त्यहाँ आवत जातको गाडी भाडा चाहिँ मैले यहाँ हालिदिएको हो। र यहाँबाट जाने क्रममा चाहिँ भैरवाबाट म आफै पनि भैरवाबाट चाहिँ एम्बुलेन्स खोजेर एम्बुलेन्सको भाडा हालिदिएर चाहिँ मैले उहाँहरूलाई काठमाडौँ पठाएको। उहाँहरू चाहिँ काठमाडौँमा उपचार पश्चात डिस्चार्ज गरिसकेपछि घर आइसकेपछि हामी चाहिँ उहाँको फलोअपको लागि डक्टरले चाहिँ भैरवा रणम्बिका अस्पतालमा चाहिँ गएर फलोअप गराउनु होला भन्ने क्रममा हामी यहीँबाट आफ्नो शिक्षक एउटा प्रतिनिधि खटाएर गाडी खोजेर उहाँहरूलाई चाहिँ उपचार गराउने क्रममा यहाँ फलोअपको लागि चाहिँ हामीले भैरवा पनि पठाएको अवस्था छ।